मसँग यति बेला जाजरकोटका महेश अधिकारी हुनुहुन्छ। महेश अधिकारी नेपाली कम्युनिस्ट पार्टी जाजरकोटबाट आगामी प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवार सिफारिस हुनुभएको छ। उम्मेदवार सिफारिस भइसकेपछि उहाँका एजेन्डाहरू के छन्, अब निर्वाचनमा कसरी होमिने, हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। नमस्कार।
धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टी जाजरकोटबाट तपाईँ प्रत्यक्षतर्फ उम्मेदवार सिफारिस हुनुभएको छ। सिफारिस हुन्छु भन्ने लागेको थियो, तपाईँमाथि न्याय भएको जस्तो लाग्छ?
धेरै धेरै धन्यवाद इमेज खबरलाई। मुख्य कुरा त सिफारिस हुने नहुने विषयवस्तुभन्दा पनि बदलिँदो यो पछिल्लो राजनीतिमा अब समाज अगाडि कसरी बढ्छ र बदलिँदो राजनीतिमा राजनीतिक पार्टीहरूले समाजलाई लिड गर्न सक्ने र समाजलाई नेतृत्व गर्न सक्ने यो सापेक्षतामा कस्ता उम्मेदवारहरू र कुन विचार, कुन सिद्धान्त, कुन फिलोसफी र कस्ता कस्ता समाजमा अब उम्मेदवारहरूलाई अगाडि बढाउनुपर्छ भन्ने विषयवस्तुमा पार्टीले जुन किसिमको एउटा नेपाली समाजमा पछिल्लो समय जुन किसिमको एउटा जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टलाई हेर्ने दृष्टिकोणबाट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। किनभने समाजमा हुने विभिन्न खाले विविधता विभेदका विरुद्धमा क्रान्ति हुने गर्छ, आन्दोलन हुने गर्छ। हाम्रो 17वटा कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले यसलाई राजनीतिक आन्दोलन एउटा क्रान्तिको हिसाबमा बुझेको छ। क्रान्ति किन हुन्छन्, क्रान्तिका कारणहरू के हुन्, क्रान्ति किन हुनुपर्छ भन्ने कुरा प्रमुख हो। र जसरी जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनले समाजलाई एउटा दिशानिर्देश गरेको छ, त्यो दिशानिर्देश भनेको समाजमा नेतृत्व गर्ने र समाजलाई साँच्चीकै तपाईँ हामीले चाहे जस्तै आमूल परिवर्तन गर्नको लागि युवाहरूले परिवर्तन चाहेका छन् भन्ने एउटा जुन एउटा शङ्खघोष उद्घोष भयो, हाम्रो पार्टीले पनि त्यसलाई मध्यनजर गरेर हामी जस्तै नौजवान नवयुवा युवाहरूलाई मनोनित गरेको छ, सिफारिस गरेको छ। त्यसलाई हामीले सकारात्मक हिसाबमा बुझेका छौँ। त्यसै अन्तर्गत मेरो नाम पनि जाजरकोट जिल्लाबाट प्रतिनिधि सभाको तर्फबाट प्रत्यक्ष उम्मेदवारमा नाम सिफारिस भएको छ।
सीमित पद छ, एउटा पद छ, तपाईँहरू धेरैजना उम्मेदवार सिफारिस भएको छ। यो त अब जिल्लाले तपाईँहरूलाई सिफारिस गरेको छ, अब केन्द्रले नै तपाईँहरूलाई चाहिँ बाँकी निर्वाचनमै उम्मेदवार बनाएर पठाउने सम्भावना कति छ, त्यो कति सम्भावना देख्नुहुन्छ तपाईँ?
राजनीतिमा सम्भावनाका ढोकाहरू जहिले पनि खुल्ला नै रहन्छन्। म आफै एउटा राजनीति शास्त्रको विद्यार्थी हुनुको नाताले ढोकाहरू बन्द हुँदैनन्। नीतिको नीति राजनीति भने जस्तै राजनीतिमा जताततै हामी सम्भावना देख्नुपर्छ भन्छु म। किनभने हामीले नै आजको समाज निर्माण गर्ने युवाहरूले नै, राजनीतिका क्याडरहरूले नै समाजमा केही हुन्छ है भन्ने हामीले त्यो एउटा अपेक्षा, जोस जाँगर हामीले भरोसा अरूलाई दिलाउन सकेनौँ भने राजनीतिमा निराशा र नैराश्यता पनि आउँछ। तसर्थ जसरी 6 जनाको नाम सिफारिस भएको छ, जसमा 5 जना एकदमै सिनियर नेतृत्वहरू हुनुहुन्छ, 5 जना एकदमै दिग्गज हुनुहुन्छ, 5 जना हामीभन्दा धेरै पोटेन्सियल क्षमतावान नेतृत्व हुनुहुन्छ। तर मैले यहाँनिर के चाहिँ मैले भन्न छुटाउनु हुँदैन भने समाज गतिशील छ। गतिशील समाजसँगै र परिवर्तित समाजसँगै हिँड्नु मानवीय आचरण र प्रवृत्ति हो। त्यसलाई मध्यनजर गर्दै पार्टीले एकजना योग्य उम्मेदवार, सापेक्ष उम्मेदवार र समाजलाई अब यो नेतृत्वले चाहिँ हाम्रो जाजरकोट जिल्लाको भावी नेतृत्व र नेतृत्व कमान्ड गर्न सक्छ भन्ने कुरामा सबैजनाको हाम्रो साझा छलफलपछि एकजनाको हाम्रो सामूहिक नेतृत्व हुने कुरामा भन्ने कुरामा मैले विश्वास लिएको छु।
तपाईँलाई थाहा छ शक्ति बस्नेतहरू जो पटक पटक त्यही जिल्लाबाट त्यही निर्वाचन क्षेत्रबाट उम्मेदवार सांसद बनेर पटक पटक मन्त्री भइसकेको व्यक्ति हो, उहाँ पनि उम्मेदवारका रूपमा अगाडि आउनुभएको छ। अब त्यस्ता प्रभावशाली नेताहरू जाजरकोटबाट उम्मेदवारका रूपमा सिफारिस भइरहँदा अब तपाईँहरूले चाहिँ विद्रोह गरेर युवा नै आउनुपर्दछ, युवाहरूले नै त्यहाँको जिम्मेवारी लिन पाउनुपर्छ भनेर चाहिँ त्यो वातावरण कसरी बनाउनुहुन्छ? गाह्रो छ नि।
हामीभन्दा उहाँहरू उमेरको हिसाबले, अनुभवको हिसाबले, क्षमताको हिसाबले अब्बल हुनुहुन्छ। मैले अघि पनि भने हामी उहाँलाई एकदमै एकदमै धेरै सम्मान गर्छौँ। तर उहाँहरूले पनि एउटा कुरा के बुझ्नु भएको छ भने जसरी उहाँ राजनीतिमा होमिँदै गर्दा आजको जस्तो यति सहज वातावरण थिएन। उहाँहरू आफ्नो जिउ ज्यानको बाजी थापेर उहाँहरू नेपाल समाज निर्माण परिवर्तनको लागि सिङ्गो राज्य व्यवस्था नै परिवर्तन गरेर आजको यो दिन ल्याइ पुर्याउनको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। जसरी उहाँ राजनीतिमा लाग्दै गर्दा उहाँको उमेर समूह कति थियो त?
पक्कै पनि हामीभन्दा पनि उहाँ एकदमै भर्खर जुङ्गा रेखिबसेको किशोर हुनुहुन्थ्यो। आज हामी किशोर अवस्था पार गरेर हामी त एउटा युवा अवस्थामा आइपुगेका छौँ। त्यसरी उहाँहरूले बुझ्नुहुन्छ र आउँदै गरेको समाजको नयाँ पश्चातसँगै उहाँहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। अभिभावकको हिसाबमा उहाँले हामीलाई दिशानिर्देश गर्नुहुनेछ, उहाँहरूले हामीलाई निर्देशन गर्नुहुनेछ। उहाँकै निर्देशनमा अब हामीले यो समाजका सबै युवाहरूलाई समेट्ने गरेर अगाडि बढ्नेछौँ भन्ने अपेक्षा लिएका छौँ र सबैजनाको सरसल्लाहमा नै एकजना उम्मेदवार सिफारिस हुने कुरा हो। अगाडिको अभिभावकले हामीले अभिभावकीय जिम्मेवारी भूमिका निर्वाह गर्नुहुनेछ भने हामी नौजवान आउँदै गरेका नयाँ युवा पिँढीले चाहिँ अब सबैको विश्वास, माया, ममताका साथ अगाडि बढ्ने हामीले जमर्को गर्ने अपेक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ जाजरकोटबाट उम्मेदवार सिफारिस भइरहँदा यदि अन्तिम अवस्थासम्म त्यहाँबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तपाईँ फाइनल उम्मेदवार भएर निर्वाचनमा होमिनुभयो भने के एजेन्डा लिनुहुन्छ? जाजरकोट बनाउने प्लान के छ तपाईँसँग, भिजन के छ?
हामीसँग यति धेरै हामी एउटा सम्भावनाको चाङमा उभिएका मान्छे जस्तो मलाई लाग्छ। हुन त हामी कर्णाली भन्न बित्तिकै आज पनि त्यो दूरदराज, त्यो दुर्गम स्थल, त्यो भौतिक हिसाबले, त्यो संरचनाको हिसाबले, काठमाडौँको राजधानीबाट दूरीका हिसाबले जसरी कर्णालीको भन्न बित्तिकै नेपालैभरि मान्छेको दिमागमा जुन एउटा मनस्पटलमा एउटा छाप परेको छ, कर्णाली त्यो मात्रै होइन, कर्णाली नेपाली समाजको भाषाको, संस्कृतिको उद्गम थलोको हिसाबमा आज जसरी परिचित भएको छ, सम्भावनाको हिसाबले पनि त्यत्तिकै प्रचुर र पोटेन्सियल भएको क्षेत्र हो भन्ने कुरा म मान्दछु। जसरी तपाईँले निर्वाचनमा अन्तिम नाम आयो र तपाईँका एजेन्डा के रहन्छन् भन्ने कुरा भन्नुभयो, यसमा म के भन्छु भने हामीले हाम्रा समाजमा व्यक्त भएका सम्भावनाहरूलाई अगाडि बढाउने र चुनौतीहरूलाई बिस्तारै त्यसलाई कसरी चुनौतीलाई सम्भावनामा रूपान्तरण गर्न सक्छ भन्ने कुरामा हामीले खोज अनुसन्धान गर्ने हामी केन्द्रित रहनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले शिक्षा छ, स्वास्थ्य छ, पर्यटन छ, संस्कृति छ, विविध क्षेत्रमा हामीले काम गर्न सक्नुपर्छ। र एउटा प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा हाम्रो त अर्थतन्त्रसँग पनि जोडिन्छ। हामीसँग हाम्रो राजनीतिले कुराको हिसाबमा, भाषणको हिसाबमा हामी धेरै कुरा कमिटमेन्ट गरिदिन्छौँ, तर हाम्रो कुल गृहस्थ उत्पादन हेर्ने हो, हाम्रो जिडिपी हेर्ने हो भने हामी त्यो स्केलमा डेलिभर गर्न सक्ने हाम्रो अर्थतन्त्र छैन। त्यसैले अहिले नै म के भन्न चाहन्न भने हलानो गर्छौँ, फलानो गर्छौँ भनेर हामी आश्वासनका, हामी ती ठुल्ठुला झुटका आश्वासन हामी बाँड्न चाहँदैनौँ। किनभने हाम्रो अर्थतन्त्रले के गर्न सक्छ त, होइन? हामीले भोलि त्यहाँ गएर कानुनी हिसाबमा हामीले के सुधार गर्न सक्छौँ, विविध क्षेत्रमा हामीले त्यो एउटा रिसर्च गरेर एउटा प्लानका साथ हामीले काम गर्नुपर्छ। अरू जसरी नै हलानु गर्छु फलानु गर्छु भनेर झुटको पुलिन्दा देखाएर जनतालाई झुक्क्याउने ढाँट्ने गर्नु हुँदैन। खोज अनुसन्धानका साथ सम्भावना, चुनौती र अब के गर्न सकिन्छ भन्ने हिसाबमा हामीले अनुसन्धान गरेर यिनी यिनी कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ।
अब अन्तिममा महेशजी, खास गरी जाजरकोटमा पूर्व र पश्चिम दुईवटा ठाउँको राजनीति अलिक बढी प्रभावित भइरहेको अवस्था छ। खास गरी पूर्वको अलिकति पहुँच छ केन्द्रदेखि विभिन्न ठाउँमा, पूर्वले अलिकति राम्रैसँग चाहिँ पहुँच अगाडि बढाइरहेको अवस्था छ। अब तपाईँ पश्चिमको हुनुहुन्छ, पश्चिमबाट उम्मेदवारका रूपमा तपाईँ जिल्लाबाट सिफारिस हुनुभएको छ। पूर्वले पश्चिमलाई चाहिँ गर्ने जुन न्याय हुनुपर्दछ त्यो न्याय हुन्छ कि हुँदैन, र तपाईँहरू जस्ता पश्चिमका व्यक्तिहरू अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूलाई अगाडि बढ्नका लागि सम्भावनाहरू छन् राजनीतिमा जाजरकोटबाट?
अवश्य पनि आजसम्म प्रतिनिधि सभाको चुनावमा पश्चिमबाट मलाई जहाँसम्म लाग्छ मौजुदा पार्टीहरूमा विरलै मान्छेहरूको नाम सिफारिस हुने गरेको छ। त्यस अन्तर्गत पनि जुन मेरो उमेर छ, जुन उमेर समूहबाट म त्यहाँ सिफारिस भएको छु, यो हिसाबबाट हेर्दा के हो भन्दाखेरि नामको लागि मात्रै पार्टीले सिफारिस हो जस्तो मलाई लाग्दैन। यदि वास्तविक हिसाबमा भोलि भइपरि आयो भने र पार्टीले केही यति प्रतिशत युवाहरूलाई, यो उमेर समूहका जेनजी र नवयुवाहरूलाई चाहिँ प्रतिनिधि बनाउने नै भनेर त्यहाँ ठोस कदम लियो भने त्यसको क्यापेबल, योग्य र सक्षम र गर्न सक्ने युवा यो हुनसक्छ भनेर पार्टी पङ्क्तिले दिएको एउटा जिम्मेवारी हो। यदि त्यो एउटा त्यो हिसाबले पूर्व र पश्चिम नभनेर एउटा जिम्मेवारी आयो भने पश्चिमबाट त्यो नेतृत्व गर्ने, त्यो नेतृत्वलाई ह्यान्डल गर्न सक्ने र सिङ्गो जाजरकोटलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सक्ने क्षमता पक्कै पनि नेतृत्वहरूले ममा त्यो देखेर नै उहाँहरूले सिफारिस गर्नुभएको कुरा म विश्वास राख्दछु। र भोलि त्यो जिम्मेवारी आयो भने म त्यो जिम्मेवारीलाई अक्षरशः पालना गर्दै अन्तिमसम्म पनि जाजरकोट विकासको लागि लाग्न सक्ने म दृढता व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
Thank you so much.